अब यो प्रसङ्गको कुरा गर्दै जाँदा भुन्टीसँग पनि जोडियो, किनभने आशाले आफै अहिले आफै लिड गरेर दुई दुईवटा सिरिज, त्यो पनि हिट सिरिज दिइरहनु भएको छ।
हजुर।
अनि त्यो पनि कस्तो राम्रो क्षमता तपाईँको बहिनी भनेर भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने, अब थोरै भए पुगिसरीमा मैले त्यो असिस्टेन्टको रूपमा काम गरेको थिएँ कि सहायक निर्देशक भएर काम गरेको थिएँ। त्यो तपाईँकै कारणले त हो नि, तपाईँले जुन बाटो देखाउनु भयो त्यही हामीले गरिरहेको हो भन्नुहुन्छ उहाँहरू। कस्तो गर्व फिल हुन्छ कि यति गाह्रो छ एउटा सिरिज गर्नलाई, त्यसको कथा लेख्नु पर्यो, अनि फेरि त्यसपछि सबै पार्टहरू म्यानेज गर्नु पर्यो, त्यहाँमाथि उहाँहरूको त जम्मै धेरै जस्तो फ्यामिली मेम्बरहरू पनि जोडिनु भएको छ, हामीलाई पनि फ्यामिली जस्तै उहाँले परिवार जस्तै गरी व्यवहार गरिरहनु भएको छ।
हो नि।
त्यो भए हुनाले अहिले आएर चाहिँ महिला फिल्म डिरेक्टरहरू पनि आइरहेको, पढेर पनि आइरहेको देख्छु म दिनमा।
हजुर।
अझै निष्पक्ष हुन्छ नयाँ सरकारले भन्ने मलाई पनि लाग्छ, किनभने अब त्यही हाम्रै परेका अन्यायका कुराहरू पनि फेरि खोतलिन्छन् होला। मैले आफ्नै फ्यामिलीको कुरा गर्दा जुन 18 वर्षको छोरालाई पोखरा लगेर अपहरण गरेर मारियो, त्यो केस पनि फेरि कसले रहेछ के रहेछ फेरि खोतलिन्छ होला भन्ने मलाई विश्वास छ। मेरो छोरा 18 वर्षको छोरालाई सेन्ट जोसेफबाट +2 गरेर भर्खरै कलेज जोइन गरेर ड्रेस पनि सिलाएको थिएन, त्यस्तो अवस्थाको बच्चा जसले अब घरमा पनि एकदमै रेस्पोन्सिबल मान्छे हो, उसलाई चाहिँ स्कुटर निकालेर गएको, बेलुका 4 बजे ऊ घर आउनुपर्ने आएन, भोलिपल्ट बिहान लास भेटियो भनेर फोन आयो। यस्तो धेरै ठुलो इभिडेन्स हुँदाहुँदै कतिसम्म भन्नु न, एकजना म पोखराको इन्सपेक्टर हुँ भनेर उहाँले मलाई फोन गर्नुभयो, त्यो फोन गर्ने मान्छे को हो भनेर मैले आजसम्म भेटेको छैन, उहाँ पोखराको इन्सपेक्टर पनि होइन, त्यस्तो छ। अरू इभिडेन्सको कुरा गर्नुहुन्छ भने सीसीटिभी फुटेजहरू बाटोभरि उसलाई कुटेको भनेर युट्युबमा जताततै छ। अब जिल्ला अदालतले पहिला श्रीकृष्ण भट्टराई न्यायाधीश हुँदाखेरि जिल्लामा उहाँले मनसायपूर्वक हत्या भनेर लेखिदिनु भएको हो, त्यतिखेर सेकेन्ड कोभिडको टाइममा थियो। पछाडिपट्टि त्यो कुरालाई त्यो इभिडेन्स चाहिँ केही पनि भेटिएन, पेनड्राइभ नखुलेको भनेर जिल्लाले उहाँहरूलाई सफाइ दियो। त्यही कुरा हामीले हाइकोर्टमा गएर उच्च अदालतमा गएर दियौँ। उच्च अदालतमा के भयो भने मुख्य न्यायाधीशले अब त्यो हिँडेको जुन ताल छेउमा हिँडेको फुटेज भनेको थियो, त्यो हिँडेको फुटेज चाहिँ उसको लुगा लगाएर हिँडेको त्यो पत्ता लागेको छ क्या। त्यो हुँदा हुँदाखेरि पनि अब चाहिँ अब केस जस्ताको तस्तै आउने भयो, उल्टिने भयो, अब चाहिँ न्याय पाइन्छ भनेर सरकारी वकिलहरूदेखि लिएर जो बाबुको केसमा अलिकति हामीलाई साथ दिनुभएको थियो उहाँहरू ढुक्क हुनुहुन्थ्यो। पछि आएर त्यो चाहिँ राति डिसिजन गर्ने भन्ने भयो, दिनभरि त्यो बहस भयो, बेलुका त्यो निर्णय हुने भन्ने कुरा थियो, भोलिपल्ट सुनवाई हुने बेलामा सुरु सदर गरिदियो, भनेको जिल्लाले जे गरेछ त्यो ठिक छ भन्ने कुरा गरिदियो। त्यो भावनाले अब त्यो केस उच्चबाट पनि हामीले हार्यौँ। अब जसरी भए पनि नयाँ सरकार आउँदैछ, मेरो अपेक्षा के हो भने नोबी उप्रेती जस्तो त्यसरी अकालमा कसैको पनि ज्यान नजाओस्, अरूभन्दा के कारणले त के चाहिँ गल्ती थियो त, अन the spot हो अथवा कसैले प्लानसहित मारेको हो के हो भन्ने कुरा चाहिँ पत्ता लागोस्। अब मान्छे फिर्ता आउँदैन त्यो थाहा छ हामीले। तपाईँले अघि भन्नुभयो तपाईँ पहिला चिन्तित हुनुहुन्थ्यो मानसिक रूपमा भनेर, म लडिरहेको थिएँ, दिनदिनै केसको लागि पोखरा जानु पर्थ्यो। त्यो भए हुनाले मैले कसैले जस्तो सकिगोनी गरिरहँदाखेरि पनि म माफी माग्न चाहन्छु अर्जुन भाइलाई, किनभने धेरैचोटि मलाई भन्नुभएको थियो दिदी तपाईँ टाइम दिनुहोस् भनेर, कहिले मुद्दा परिरहेको हुन्थ्यो, कहिले के परिरहेको हुन्थ्यो, कहिले अफिसको कुरा भयो, पैसाकै कुरा हुन्छ, धेरै कुराले फेरि अब व्यापार व्यवसायमा पनि म भनिहालेँ जागिर पनि खाइरहेको थिएँ, त्यो भएर अब उहाँहरूको सुटिङ लोकेसन पनि काभ्रेसम्म, त्यो भएर मैले कन्टिन्यू गर्न सकिनँ। अहिले त अब त्यो सिरिजै अहिले बन्द भएको छ अनि एकदम खुसी पनि लाग्छ। अब त्यही सकिगोने टिमबाटै तिन तिनजना डिरेक्टर निस्किनु भयो, अहिले हरि भाइले पनि गर्दै हुनुहुँदो रहेछ, सबैजनालाई एकदम बधाई भन्न चाहन्छु।
सर्वप्रथम त यो धेरै लामो समयपछिको भेट भएको भएर यति बेलै कङ्ग्रेचुलेसन दिन चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद।
सेन्सर बोर्डमा हजुर चाहिँ एउटा विज्ञ सदस्यको रूपमा हुनुहुन्छ होइन त?
हजुर।
हजुर, के कतिको चाहिँ च्यालेन्जेसहरू हुन्छ? अब हामीलाई त सेन्सर भन्ने बित्तिकै के हो कसो हो छोटकटीमा भन्नुपर्दा सेन्सर लाउने फिल्ममा भन्ने खालको मात्रै थाहा हुन्छ, तर हजुर त विज्ञ सदस्य हुनुहुन्छ होइन, के हो खासमा चाहिँ यो मुभीको बेलामा र च्यालेन्जेसहरू चाहिँ के छ त यो नेपालको स्थितिमा चाहिँ?
एकदमै जुनसुकै कुरामा अब महिलालाई एकातिर जहिले पनि च्यालेन्ज हुने नै भयो, त्यहाँमाथि अब चलचित्रकर्मीको हिसाबले सिनेमालाई हेर्दाखेरि चाहिँ त्यहाँ देखिने च्यालेन्जहरू चाहिँ सेन्सरले यसो गर्छ उसो गर्छ भनेर हामीले नेगेटिभ कुरा मात्रै सुनिरहेको थियो, तर त्यहाँ नै पुगिसकेर काम गर्दाखेरि चाहिँ कतिपय हामी चलचित्रकर्मी आफै पनि कति पोस्टमा कामै नसकेर ल्याउने, कति चाहिँ जबरजस्ती मेरो भोलि रिलिज हुनेछ आजै गरिदेऊ भन्ने त्यस्तो खालको त्यो चाहिँ अलिकति अलि प्रेसर दिने काम चाहिँ हुँदो रहेछ। अब कतिपय अब ब्युरोक्रेसीमा पनि मान्छेहरू अब सरकारी कर्मचारीहरू पनि कति सहायता नदिएको होला, तर हामीले अहिले त्यहाँ गएर जसरी भए पनि चलचित्रकर्मीहरूलाई सहजीकरण गर्ने र चलचित्रलाई ग्रेडिङ गर्ने काम मात्रै गरेका छौँ। फेरि यहाँ कस्तो मानसपटलमा कस्तो कुरा आछ भने यहाँ चाहिँ अब मान्छे कुनै पनि कुराले क्यापेबल नभइकन त त्यो ठाउँमा गएको हुँदैन होइन।
हजुर, हजुर।
अब यहाँ चाहिँ अब पहिला पहिला चाहिँ रहेछ त्यो अलिकति पोलिटिकली नजिक भएको मान्छेहरूलाई। अब मेरो हिसाबले कुरा गर्ने हो भने त मैले चलचित्र विकास बोर्डमा अध्यक्षका लागि पनि धेरैचोटि प्रतिस्पर्धी भएर क्याबिनेटमासम्म नाम पुगेर धेरैचोटि म त्यहाँबाट जस एक किसिमले म आफूलाई त्यो फिल्डको क्यापेबलै सम्झिन्छु। अनि त्यो पनि मलाई एक किसिमले एउटा कुनामा ल नि त भनेर एउटा त्यो अब विकास बोर्डको अध्यक्षको दावेदार मान्छे लगेर अब बोर्ड सदस्य पनि होइन, त्यो सेन्सरको छुट्टै एउटा पाटोमा भनौँ, चलचित्रकर्मीको कुनै न कुनै पाटोमा राखेको, त्यो पनि त्यसलाई पनि अब मैले एक किसिमले सम्मान गरेकै भन्न ठान्छु। किनभने जसले जसले यहाँसम्म पुग्नलाई मलाई भूमिका मतलब मेरो क्षमतालाई जसले मूल्याङ्कन गर्नुभयो उहाँहरूप्रति त आभारी छु। तर त्यो ठाउँमा बसेर जसले पनि जति पनि काम मैले आफूले सक्ने क्षमता यसरी प्रस्तुत गरेको छु कि त्यो चाहिँ आगामी दिनमा पनि स्मरण चाहिँ रहन्छ भन्ने हामीलाई लागेको छ। अहिलेको टिमहरू राम्रै छन्। त्यो भनेको कस्तो भनेदेखि अब अलिकति चलचित्र विधेयकको कुरा पनि आइरहेछ क्याबिनेटमा, अब राष्ट्रिय सभाबाट पास भइसकेको छ, अब सरकार बनेपछि पक्कै पनि अब फेरि पनि जान्छ सदनमा र त्यो पास हुन्छ होला। त्यसमा पनि चेन्जेसहरू के के छन्, हामीले सुधार गर्नुपर्ने कुराहरू धेरै पछि यो चेन्ज आउँदैछ। विकास बोर्डमा पनि राम्रै प्रगति भइरहेको, अहिले विभिन्न ट्रेनिङहरू भइरहेको, विभिन्न एक्टिभिटिजहरू अलि अलि धेरै नै भइरहेको हामी सुनिरहेछौँ समाचारमा पनि। सो अब तपाईँले अलिकति पोलिसी मेकिङमा चाहिँ मैले काम गर्नुपर्छ, चलचित्र नै अध्ययन गरिसकेपछि यत्रो 25-30 वर्ष यसै यही फिल्डमा काम गरिसकेपछि भन्ने मलाई लाग्यो। त्यो भएर अरूभन्दा पनि के भयो भने 2019मा चाहिँ मैले अलिकति नेपालको प्रतिनिधित्व गरेर फिल्म फेस्टिभलहरूमा, चलचित्रको यस्तो महोत्सवहरूमा जाने अवसर पाएँ। त्यसपछि चाहिँ मलाई के फिल भयो भने एज एन फिल्म डिरेक्सन पढिसकेपछि चाहिँ चलचित्रमा हामीले अब जस्तो महिलाहरू त एकदम कम देख्ने, त्यो पनि अब मेन लिडमा भनौँ न, एज एन एक्टर त मान्छेहरू काम गर्थे, तर एज एन डिरेक्टर चाहिँ मैले इन्टरभ्यू लिँदाखेरि धेरै कम मान्छे पाएँ कि। नेपालमा status of women film director भनेर एउटा त्यो थिसिस गरेको थियो मास्टर्सको। अनि त्यो बेलामा मैले ओहो म त एक्टर भएर मात्रै काम गरिरहेको छु, if lead गर्ने हो भने त हाम्रो पछि आउने जेनेरेसनलाई पनि महिलाकै डिरेक्सनमा काम भइरहेछ भनेपछि अझ सहज हुन्छ कि भन्ने लागिरहेको थियो। अब यो प्रसङ्गको कुरा गर्दै जाँदा भुन्टीसँग पनि जोडियो, किनभने आशाले आफै अहिले आफै लिड गरेर दुई दुईवटा सिरिज, त्यो पनि हिट सिरिज दिइरहनु भएको छ।
हजुर।
अनि त्यो पनि कस्तो राम्रो क्षमता तपाईँको बहिनी भनेर भन्दाखेरि उहाँ के भन्नुहुन्छ भने अब थोरै भए पुगिसरीमा मैले त्यो असिस्टेन्टको रूपमा काम गरेको थिएँ कि सहायक निर्देशक भएर काम गरेको थिएँ। त्यो तपाईँकै कारणले त हो नि, तपाईँले जुन बाटो देखाउनु भयो त्यही हामीले गरिरहेको हो भन्नुहुन्छ उहाँहरू। कस्तो गर्व फिल हुन्छ कि यति गाह्रो छ एउटा सिरिज गर्नलाई, त्यसको कथा लेख्नु पर्यो, अनि फेरि त्यसपछि सबै पार्टहरू म्यानेज गर्नु पर्यो, त्यहाँमाथि उहाँहरूको त जम्मै धेरै जस्तो फ्यामिली मेम्बरहरू पनि जोडिनु भएको छ, हामीलाई पनि फ्यामिली जस्तै उहाँले परिवार जस्तै गरी व्यवहार गरिरहनु भएको छ।
हो नि।
त्यो भए हुनाले अहिले आएर चाहिँ महिला फिल्म डिरेक्टरहरू पनि आइरहेको, पढेर पनि आइरहेको देख्छु म। मेरो जिस्ट कुरा चाहिँ के हो भने पोलिसी मेकिङमा महिलाहरू पनि आउनुपर्छ, अनि सेन्सर बोर्डमा एकजना चाहिँ महिला सदस्य अनिवार्य भनेर राखेको थियो, त्यो भएर पाइयो। तर विकास बोर्डमा पनि एकजना महिला सदस्य चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मेरो चाहिँ अवधारणा त्यस्तो छ। यो पोलिटिकली भन्दा पनि तपाईँको क्षमताको आधारमा मूल्याङ्कन गरेर क्षमता, योग्यता, दक्षताको आधारमै मान्छेहरू राख्नुपर्छ र राखिएको पनि छ, राखिएको छैन कुनै ठाउँमा भने पनि त्यो चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ चलचित्रकर्मीहरू आफैले पनि सेन्सर बोर्ड चाहिँ नभए पनि हुन्छ भन्ने पनि कुरा गर्नुभएको छ, तर त्यो कुरामा चाहिँ म एग्री अहिले भइनँ, किनभने पहिला पहिला चाहिँ मलाई त्यति धेरै त्यहाँ काम नगरिराख्दाखेरि चाहिँ त्यस्तो आइडिया थिएन। हामी भएर पक्कै पनि तपाईँहरूलाई सजिलो भएको होला सेन्सर बोर्डको, हामी भन्नाले जो पनि सेन्सर बोर्डको म बाहेक एबिसिडी जो आए पनि अब आउने दिनमा अझै निष्पक्ष हुन्छ नयाँ सरकारले भन्ने मलाई पनि लाग्छ।
हजुर।
किनभने अब त्यही हाम्रै परेका अन्यायका कुराहरू पनि फेरि खोतलिन्छन् होला। मैले आफ्नै फ्यामिलीको कुरा गर्दा जुन 18 वर्षको छोरालाई पोखरा लगेर अपहरण गरेर मारियो, त्यो केस पनि फेरि फेरि कसले रहेछ के रहेछ फेरि खोतलिन्छ होला भन्ने मलाई विश्वास छ। र चलचित्र सेक्टरमा पनि अझै जस्तो ग्रेडिङ सिस्टम मात्रै गरिरहेछौँ अहिले हामीले, तपाईँहरूले बनाइरहनु भएको चलचित्रलाई सकेसम्म नकाटौँ भनेर हामीले अस्ति भर्खर पनि एकजना महिला निर्देशक बहिनीले चलचित्र बनाउनु भयो होइन। अनि अब उहाँलाई उहाँको चलचित्रलाई हामीले किन काट्ने त, अब अङ्ग्रेजी शब्दमा कतिपय कुराहरू चाहिँ हामीले काटिरहेको हुँदैनौँ भने त्यही नेपालीलाई पनि अलि नयाँ अलि टिनेज भाइ बहिनीहरूलाई टार्गेट गरेर उहाँले बनाउनु भएको थियो, त्यसमा चाहिँ राख्दाखेरि फेरि अहिले मुद्दा परिरहेको छ हेर्नु। त्यो चाहिँ के भयो भने सेन्सरले चाहिँ काटेन होइन, त्यसलाई चाहिँ हामीले अलिकति तपाईँले अगाडि नै बरु केही सन्देशहरू राखिदिनुहोस् भनेर हामीले त्यसरी उहाँलाई पठायौँ होइन।
थाहा पाएँ मैले। हजुर हजुर।
अब अहिले आएर चाहिँ किन नकाटेको भन्ने पनि कुरो आइरहेछ। सरसर्ती हेर्दाखेरि हामी पनि चलचित्रमा डुबेर एकदम अभिनय पनि गरिरहेको, चलचित्र कर्ममै लागिरहेको मान्छेलाई कस्तो हुँदो रहेछ भने सिन काट्ने अथवा त्यो बिप लगाउने, साउन्डहरू म्युट गर्ने भन्ने कुरा चाहिँ हामीलाई पनि ठिक लागेन। त्यो भावनाले हामी चाहिँ जस्ताको तस्तै राखेर बरु यो कुरा चाहिँ यसले चाहिँ यो ठाउँमा चाहिँ हानि पुऱ्याएको छ है भनेर अगाडि नै सन्देश लेखिने कुरालाई चाहिँ हामीले प्रायोरिटाइज गरे, अलि प्रायोरिटीमा राखेर प्रायोरिटाइज गरेका थियौँ। अनि त्यो भएपछि अब त्यसलाई हामीले जस्ताको तस्तै उतारेर ग्रेडिङ मात्रै गर्ने भन्ने गरेको। तर अस्ति त्यही रमिताको पिरती अहिले मैले हिजो
खोलेर भनिदिनुहोस्।
मात्रै सुनेको। अब त्यो चाहिँ
पुरुषप्रति घृणा फैलाउने फिल्म भनेर चाहिँ उहाँहरूलाई चाहिँ केस परेको थियो। अब परिरहेको छ कि खोइ के भइरहेको छ, मैले पनि अपडेट हुन पाएन होइन।
हजुर
हजुरहरूले त पक्कै पनि फिल्म सेन्सर गर्ने बेलामा हेर्नुभयो फिल्म, काहीँ कतै त्यस्तो पाउनुभयो हजुरहरूले?
हजुर। अब यस्तो हेर्नु है, अब त्यहाँ कहाँनिर विभेद भन्ने, उहाँहरूले पुरुषप्रति अलिकति अवहेलना गरे भनेर भन्नुहुन्छ, महिलाप्रति अवहेलना गरेका चलचित्रहरू त हुन त समाजमा पनि छ अनि चलचित्रमा पनि धेरै छ। अब यो चाहिँ अलिकति नयाँ आयो, राम्रै आयो भन्ने हामीलाई लागेको थियो। अनि अब त्यो संयोगले मैले कस्तो भयो भने त्यो पुरै पुरै फिल्म हेर्न भ्याएको थिइनँ कि मैले खास रमिताको पिरती।
मैले हेरेको थिएँ, मैले चाहिँ पुरै हेरेँ, मलाई चाहिँ फेरि काहीँ पनि त्यस्तो लागेन। अब हजुरहरूको विचारमा सेन्सर काट्दाखेरि चाहिँ?
सेन्सर काट्दाखेरि त्यही त उहाँहरूले लागेको एक दुईवटा शब्दहरू, जुन शब्दहरू हामीले उहाँलाई क्याटेगोरी गर्ने कुरामा हामीले उहाँलाई त पिजी भन्दा दिन मिल्दैन त भनिहाल्यौँ होइन।
हजुर हजुर।
अनि त्यसमा एडल्ट दिने कि भन्ने कुरा थियो होइन, पिजीसम्म भन्ने कुरा आयो, एडल्ट दिने भन्ने कुरा, त्यो कुरामा चाहिँ हामीले ग्रेडिङको कुरामा चाहिँ हामी डिस्कस गऱ्यौँ। उहाँले राखेका शब्दहरूमा चाहिँ अगाडि नै हामीले त्यो अगाडि नै सूचनाहरू राखेर गर्ने कुरा चाहिँ भएको थियो। त्यो बेलामा त्यस्तो छलफल भएको थियो। अब अदालतसम्मै पुगिहाल्छ भन्ने हामीलाई लागेको थिएन हेर्नु, किनभने हामीले त्यस्तो देखेनौँ।
हजुर।
अब त्यसो हो भने त हिजो अस्ति नै हामीले हेरिरहेकोमा पनि अब जस्तो अलिकति अपहेलना गरेर पोथी भन्ने, आइमाई भन्ने यस्ता शब्दहरू त कति छन् चलचित्रमा होइन। अनि त्यो भावनाले अब सबै चाहिँ महिला चाहिँ हेपिएको सही रहने अनि पुरुष चाहिँ अलिकति उहाँलाई चाहिँ पुरुष चाहिँ यस्तो हो भन्दाखेरि चाहिँ अब केसै पर्छ भन्ने जस्तो चाहिँ मलाई लागेको थिएन।
त्यही त, एउटा महिलाले तिनवटा पुरुषसँग सम्बन्ध बनाएको भरमा चाहिँ पुरुषलाई हेलना भयो भन्ने टाइपको, घृणा फैलाउने सन्देश भयो भन्ने टाइपको भन्नुभयो क्या। मैले पनि पुरै केस त स्टडी गरेको थिएँ। अब फिल्ममा सुन्नुहोस्, अलिकति मैले थोरै कुरा काटेँ होइन। अब कुनै पहिला पहिलाको फिल्महरू हेरिराख्दाखेरि त एउटा हिरोको तिन चारजना हिरोनी हुँदाखेरि चाहिँ महिलालाई अपहेलना नहुने, र अहिले चाहिँ एउटा हिरोनीको तिनवटा हिरो भयो भनेर चाहिँ यस्तो कुरा आयो क्या। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त एकदम ओपन एन्डिङ छ। उहाँले अब कतिजनासँग उहाँ चाहिँ अब एकजना केटासँग सम्बन्ध मतलब अलिकति नजिक हुँदाखेरि उहाँलाई त्यो सम्बन्ध मन पर्दैन, अनि पछाडि गएर अर्कोसँग हुँदा पनि मन पर्दैन, अर्कोसँग हुँदा पनि मन पर्दैन, लास्टमा त उहाँ चाहिँ एकदमै स्वतन्त्र भएर हिँडेको मात्रै देखाएको छ।
स्वतन्त्र।
यहाँ त कसैलाई पनि हार्म गरेको त हामीले देखाएको छैनौँ। त्यो भएर त्यस्तो हार्म गरेको त नहुनुपर्ने। अब उहाँहरूको दृष्टिकोणमा चाहिँ के भएको हो, अब कसरी भन्ने, के कसरी अब अदालतले पक्कै पनि राम्रो निर्णय गर्ला, न्याय दिनुहुन्छ।
न्याय दिनुहुन्छ एकदमै एकदमै। अब हामी कानुनतिरै छोडिदिउँ यो कुरा चाहिँ होइन।
कानुनको गाह्रै छ, एकदमै अब्जसे काम रहेछ यो चाहिँ, एकदमै अब्जसे काम रहेछ।
सेन्सरसिप गर्न नि गाह्रै छ दिदी धेरै ठाउँमा।
अनि तपाईँहरूले यो गर्नु भएन, यो गर्नु भएन भन्ने कुरा चाहिँ धेरै आउने होइन। अब अलिकति के कुरामा सुधार गर्नुपर्छ भन्नेतिर चाहिँ सबै चलचित्रकर्मी मिलेर हामी तपाईँहरूकै लागि भनेर त्यहाँ पुग्या हो, तपाईँहरूकै आवाज बनेर हामीले केही गर्न सके हुन्थ्यो। भोलिका दिनमा फलानु फलानु मान्छेहरू चाहिँ जाँदाखेरि यति काम भएको थियो है भनेर देखाउन पाए हुन्थ्यो। पोलिसीमा पनि अलिकति कुराहरू केही केही होइन चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ चेन्ज गर्न सके हुन्थ्यो भन्ने हो। तर हाम्रो कुरा सुनवाई हुने ठाउँसम्म चाहिँ हामी अझै पनि छैनौँ होइन।
हजुर।
त्यहाँ गएर नर्मली चलचित्र हेर्ने, त चलचित्रलाई ग्रेडिङ गर्ने, त्योभन्दा बढी हक हाम्रो छैन। जति बाहिर एकदमै हल्ला फैलाएको छ सेन्सरले यसो गर्यो उसो गर्यो भनेर, त्यस्तो चाहिँ केही पनि अधिकार हाम्रो क्षेत्र अधिकारभित्र त्यो छँदा पनि छैन। तपाईँले जे खालको अब प्रावधान दिनुभएको छ त्यही प्रावधानभित्र रहेर नियमावलीमा जे छ त्यो अनुसारले मात्रै हामीले त्यो चलचित्रलाई नर्मली हेरेर यो चाहिँ यो ग्रेडिङको हो, यसमा चाहिँ अलिकति समाजमा चाहिँ तपाईँको परिवारसँग बसेर हेर्दाखेरि सुहाउने शब्दहरू प्रयोग गरिदिनुहोस्। तपाईँले आफ्नै आफ्नो बच्चा, परिवार, आमा बुवा सबैजनासँग बसेर हेर्दाखेरि तपाईँलाई सहज लाग्ने शब्दहरू प्रयोग गर्नुहोस् भन्ने मात्रै कुरा छ। अरू केही पनि त्यस्तो त्यहाँनिर हामीले चलचित्रलाई नै अवरोध पार्ने खालको, सिनै काट्ने खालको, सेन्सरले कैँची लगाउँछ भनेर जुन हल्ला छ त्यस्तो हामीले कहिले पनि म गइकन भएको मैले पाएको छैन।
ओके, त्यता अब सेन्सरसिपको कुरा नै आइहाल्यो होइन। अहिले पछिल्लो समय चाहिँ भुन्टी बाहेक अरू के के गर्दै हुनुहुन्छ दिदी हजुरले?
सानोतिनो जस्तै आज पनि एउटा टिभिसी फोटोसुटहरू, नर्मली एडहरू, अनि अहिले भर्खरै चाहिँ त्यो जिरो डिग्री भन्ने एउटा सिनेमामा सानो अलिकति अभिनय गरेर आएको थिएँ म। अनि अरू यो अब आउँदै गरेको भनेको जेठ 1 गते एक मुठी बादल भन्ने छ, my share of sky. यो चाहिँ स्क्रिप्ट नै पहिला नै पुरस्कृत भइसकेको हो। अब हेरौँ, अब सेन्सरमा पनि पहिला पहिला त धेरै अलि बाक्लै उपस्थिति हुन्थ्यो चलचित्रमा, आजभोलि देखेको छैन भन्ने साथीहरूको कुरा आइरहेछ। म अलिकति पज भएको थिएँ, अरूभन्दा नि प्राविधिक कुराहरू पनि अलिकति सिकौँ, फिल्म निर्देशन नै पढौँ भनेर। अब यतापट्टि मेरो भिजुअल एन्थ्रोपोलोजी सकिएको छ, अलिकति चलचित्र सम्बन्धी पढ्नलाई टियुमा फर्स्ट टाइम अब हामीले पहिलो ब्याच हो हामी चाहिँ, त्यसमा भिजुअल एन्थ्रोपोलोजीबाट एमफिल मैले सकाएको छु। अनि अब पिएचडी त्यत्तिकै होल्ड गरेर बसेको छु, अहिलेसम्म खासै केही गर्न सकेको छैन। अनि अहिले अरू कुरा त उही जीविकोपार्जनलाई हामीले गरिरहेको एउटा इन्भेस्टमेन्ट कम्पनी छ, मैले पनि अघि अफिस भने, रेगुलर म त्यहाँ 10 to 5 नै काम गरिरहेको छु। त्यो चाहिँ होल म्यानेजमेन्ट भनौँ न, अलिकति ग्रो गरिरहेछ अहिले। इन्टरसिटी इन्भेस्टमेन्ट फन्ड भनेर छ नयाँ बजारमा, त्यसको 8 वर्ष अगाडि खोलेको, म पनि एउटा सुरुको प्रमोटर लगानीकर्ता, अनि त्यसमै काम गरिरहेको छु।
हजुर।
बिस्तारै बिस्तारै कम्पनीले प्रोग्रेस गर्दैछ।
हजुर, त्यो भनेपछि कामहरू पनि साइड बाई साइड चाहिँ भइ नै रहेछ होइन?
सायद हजुर, बिदाको दिनमा यसो उसो कामहरू भइरहेछ।
त्यही त, दिदीसँग मैले पछिल्लो समय कुराकानी गर्दा चाहिँ अलिकति मानसिक रूपमा तनावमै हुनुहुन्थ्यो हजुर। अहिले बल्ल बल्ल अलिअलि ओभरकम हुन थाल्नु भएको रहेछ होइन? धेरैजनाले अब हजुरको भिडियो हेरिसकेपछि धेरैजनाले प्रश्न पनि उठाउनुहुन्छ होइन, बाबुको केस चाहिँ कहाँसम्म पुग्यो, अब न्यायको लागि के कस्तो कदमहरू हुन्छ, न्याय पाउनुभयो कि भएन होइन, के हुँदैछ भनेर चाहिँ धेरैजनाले बुझ्न खोज्नुहुन्छ। अहिले यति बेला चाहिँ बाबुको केस सबै सकिसक्या हो कि के छ यो?
अब यस्तो भयो, पुरै इभिडेन्स छ होइन, लखटी लखटिकन कुटेरै मारेको भनेर मनसायपूर्वक हत्या भनेर जिल्लामा केस चल्यो। उति बेलाको त्यहाँ जिल्लाको न्यायाधीश श्रीकृष्ण भट्टराई, अहिले उहाँ अवकाश पनि त्यहाँ छोडी पनि सक्नु भएको रहेछ। उहाँले राम्रै गरी केस हेरिरहनु भएको थियो। बिचरा उहाँलाई पनि फेरि त्यस्तै हामीलाई जस्तै पर्यो। उहाँको एकजना छोरा चाहिँ बित्नुभयो भनेर एक्सपायर हुनुभयो युएसमै भनेको सुनियो है। त्यसपछि उहाँले जागिर पनि छोड्नुभयो भनेर सुन्यो। त्यसपछि उहाँसँग केही सम्पर्क पनि छैन। अब न्यायाधीशहरूसँग यत्तिकै पनि हाम्रो भेटघाट हुने कुरो भएन। हामी अब जतिसुकै कुरा गऱ्यो भने पनि एकदमै अब नर्मल मान्छे नै हो, अब पर्दामा देखिँदैमा सबैसँग सम्पर्क हुन्छ भन्ने पनि होइन है। अनि यस्तो धेरै अन्याय भयो कि आफ्नै देशमा बसेर पनि त्यत्रो धेरै एभिडेन्स हुँदा हुँदै पनि हामीले न्याय पाउन सकेनौँ। जिल्लामा त्यो केसलाई अब फुटेजै देखिएन भनेर जम्मै युट्युबतिर अहिले पनि खोज्यो भने च्यास च्यासै छ है। नुबे बिटेन भिडियो भनेर को कोले राखिदिनु भएको छ, कतिजनाले सहयोग पनि गर्नुभएको थियो मिडियाको माध्यमबाट, अनि कतिजनाले देखेका कुराहरू भनिदिनु भएको थियो। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ यो केस अलिकति टुङ्गोमा लाग्छ कि भन्ने थियो। पछाडि पछाडि गइसकेपछि के भइदियो भनेदेखि बाबुको कुरा गर्नुभयो, मेरो छोरा 18 वर्षको छोरालाई सेन्ट जोसेफबाट +2 गरेर भर्खरै कलेज जोइन गरेर ड्रेस पनि सिलाएको थिएन। त्यस्तो अवस्थाको बच्चा जसले अब घरमा पनि एकदमै रेस्पोन्सिबल मान्छे हो, उसलाई चाहिँ स्कुटर निकालेर गएको, बेलुका 4 बजे ऊ घर आउनुपर्ने आएन, भोलिपल्ट बिहान लास भेटियो भनेर फोन आयो। यस्तो धेरै ठुलो एभिडेन्स हुँदाहुँदै कतिसम्म भन्नु न, एकजना म पोखराको इन्सपेक्टर हुँ भनेर उहाँले मलाई फोन गर्नुभयो। त्यो फोन गर्ने मान्छे को हो भनेर मैले आजसम्म भेटेको छैन। उहाँ पोखराको इन्सपेक्टर पनि होइन, त्यस्तो छ। अरू एभिडेन्सको कुरा गर्नुहुन्छ भने सिसिटिभी फुटेजहरू बाटोभरि उसलाई कुटेको भनेर युट्युबमा जताततै छ। अब जिल्ला अदालतले पहिला श्रीकृष्ण भट्टराई न्यायाधीश हुँदाखेरि जिल्लामा उहाँले मनसायपूर्वक हत्या भनेर लेखिदिनु भएको हो, त्यतिखेर कोभिडको सेकेन्ड कोभिडको टाइममा थियो। पछाडिपट्टि त्यो कुरा त्यो एभिडेन्स चाहिँ केही पनि भेटिएन, पेनड्राइभ नखुलेको भनेर जिल्लाले उहाँहरूलाई सफाइ दियो। त्यही कुरा हामीले हाइकोर्टमा गएर उच्च अदालतमा गएर दियौँ। उच्च अदालतमा के भयो भने मुख्य न्यायाधीशले अब त्यो हिँडेको जुन ताल छेउमा हिँडेको फुटेज भनेको थियो, त्यो हिँडेको फुटेज चाहिँ उसको लुगा लगाएर हिँडेको त्यो पत्ता लागेको छ क्या। त्यो हुँदा हुँदाखेरि पनि अब चाहिँ अब केस जस्ताको तस्तै आउने भयो, उल्टिने भयो, अब चाहिँ न्याय पाइन्छ भनेर सरकारी वकिलहरूदेखि लिएर जो बाबुको केसमा अलिकति हामीलाई साथ दिनुभएको थियो उहाँहरू ढुक्क हुनुहुन्थ्यो। पछि आएर त्यो चाहिँ राति डिसिजन गर्ने भन्ने भयो, दिनभरि त्यो बहस भयो, बेलुका त्यो निर्णय हुने भन्ने कुरा थियो। भोलिपल्ट सुनवाई हुने बेलामा सुरु सदर गरिदियो, भनेको जिल्लाले जे गरेछ त्यो ठिक छ भन्ने कुरा गरिदियो। त्यो भावनाले अब त्यो केस उच्चबाट पनि हामीले हार्यौँ। अब जसरी भए पनि नयाँ सरकार आउँदैछ, मेरो अपेक्षा के हो भने नोबी उप्रेती जस्तो त्यसरी अकालमा कसैको पनि ज्यान नजाओस्। अरूभन्दा के कारणले त, के चाहिँ गल्ती थियो त, अन the spot हो अथवा कसैले प्लानसहित मारेको हो, के हो भन्ने कुरा चाहिँ पत्ता लागोस्। अब मान्छे फिर्ता आउँदैन त्यो थाहा छ। हामीले तपाईँले अघि भन्नुभयो तपाईँ पहिला चिन्तित हुनुहुन्थ्यो मानसिक रूपमा भनेर, म लडिरहेको थिएँ, दिनदिनै केसको लागि पोखरा जानु पर्थ्यो। त्यो भएको हुनाले मैले कसैले जस्तो सकिगोनी गरिरहँदाखेरि पनि म माफी माग्न चाहन्छु अर्जुन भाइलाई, किनभने धेरैचोटि मलाई भन्नुभएको थियो दिदी तपाईँ टाइम दिनुहोस् भनेर। कहिले मुद्दा परिरहेको हुन्थ्यो, कहिले के परिरहेको हुन्थ्यो, कहिले अफिसको कुरा भयो, पैसाकै कुरा हुन्छ, धेरै कुराले फेरि अब व्यापार व्यवसायमा पनि म भनिहालेँ जागिर पनि खाइरहेको थिएँ। त्यो भएर अब उहाँहरूको सुटिङ लोकेसन पनि काभ्रेसम्म, त्यो भएर मैले कन्टिन्यू गर्न सकिनँ। अहिले त अब त्यो सिरिजै अहिले बन्द भएको छ अनि एकदम खुसी पनि लाग्छ। अब त्यही सकिगोने टिमबाटै तिन तिनजना डिरेक्टर निस्किनु भयो, अहिले हरि भाइले पनि गर्दै हुनुहुँदो रहेछ। सबैजनालाई एकदम बधाई भन्न चाहन्छु। मैले न्युजै हाल्छु भन्ठानेको थिएँ, त्यो मैले लेख्न पनि भ्याएको छैन, कस्तो म अल्छी भएको हो कि, तर अब अलिकति वर्कलोड पनि मेबी अब त्यो पनि हुनसक्छ। तपाईँहरू सबैजनाप्रति म धेरै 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 आभारी छु जसले मलाई अप्ठ्यारो पर्दाखेरि साथ दिनुभयो। अझै पनि यसले केही गरोस् भन्ने लागिरहेछ। मैले गरिरहेका कामहरू पनि तपाईँहरूले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर कमेन्ट गरिदिनु होला। सकेसम्म कोही पनि मान्छेले चाहिँ अन्यायमा नपरुन्। हामीले सके अरूलाई न्याय दिने हो, अरूलाई सघाउने हो, नसके पनि कम्तीमा ब्याकबाइटिङ गर्ने, अरूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ होच्याउने कामहरू हामी सकेसम्म नगरौँ। मैले पनि कसैलाई जानेर गल्ती गरे जस्तो त लाग्दैन थियो, तर मैले त्यत्रो 18 वर्षको छोरालाई गुमाउनु पर्यो, त्यो पनि आफ्नै देशमा, विदेशमा भए पनि एउटै कुरा। त्यहाँमाथि इभिडेन्सहरू प्रशस्त छन्, बाटो बाटोमा घेरेर कुटेको सीसीटिभी फुटेजहरू पनि छन्। अब पक्कै पनि नयाँ आउने सरकारले यो केसहरू पत्ता लगाएर यो के भएको भन्ने कुरा पत्ता लगाओस्। मेरो चाहिँ यही विनम्र अनुरोध छ। अब चाहिँ अब त्यस्तो पक्षपात नहोस्। हुनलाई अब हामी नै कतिचोटि धेरैचोटि फेलियर भएको छौँ कि गर्दा गर्दै मान्छे त हतोत्साहित हुन्छ नि त, गर्दा गर्दै नहुँदाखेरि त गल्ती पनि केही छैन, गर्दा गर्दै सहनु पर्दाखेरि चाहिँ साँच्चै एक किसिमले के रहेछ र किन मैले दुःख गरेछु भन्ने खालको भान हुँदो रहेछ। हो त्यस्तो खालको भान मलाई जस्तो कसैलाई पनि नपरोस्। तपाईँहरू सबैजना मलाई हेरिरहनु भएको, वाइबी नेपाल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जसले जसले नुभी उप्रेतीको हत्याकाण्डमा पनि सपोर्ट गर्नुभयो, मैले गरिरहेका कामहरूलाई पनि माया गरेर हेरिदिनु भयो, त्यसलाई जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, मलाई अझै धेरै सल्लाह सुझाव दिनुहोला। जस्तो छ जस्तो तपाईँलाई लाग्छ मनमा, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो प्रतिक्रिया दिनुहोला भन्छु। धन्यवाद।
हस्, thank you so much दिदी, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी।
ल।